Olá em casa, tomate, vai ver como é que vai subir. Agora vai dentro de carro, tomate. Agora vai trabalhar. Vai trabalhar. Chegou aqui outro padrão, padrão outro, dirigir carro. Isso padrão de filho. Oh, bom dia, padrão. Agora eu trabalhar. यही हो, हाम्रो काम यही हो। धेरै साथीहरू डराउनुहुन्छ, बुढीले देख्नुहुन्छ, गाउँका साथीहरूले देख्छन् भनेर यी झोला लिएर कुर्लुङ कुर्लुङ हिँड्ने हो हामी। हामीलाई त अब त्यस्तो के बनाउनु छैन, अब बुढीले छैन।
अलि पताउँछ गर्लफ्रेन्ड
अब यही पोर्चुगलमा आएर अब कसैले गर्लफ्रेन्ड पताउनन्। यिनै झोला यिनै हुन् हाम्रा, यी खाने यी झोला यिनै हुन्।
गर्लफ्रेन्ड बनाउनु भनेको त पैसाको सत्यानाश गर्ने हो यार।
मेरो झोला त्यहाँ छ, काँक्रो त्यहीँ छ, सबै यहीँ छ होइन। यही
गर्लफ्रेन्ड बनाउनु भनेको त पैसाको सत्यानाश गराउनु हो।
अब यो हाम्रो काम यहीँभित्र हो है। यी पयाँ त माथि tudo हिजो चाहिँ काटेको हो यी। अब यसरी अब हेर्नु, मेरो काम यही हो, हाम्रो काम। हामीलाई के को लाज? मान्छेलाई लाज भयो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे। अहिले खाना तताएको खाएर दे दे
गरी खानालाई के को लाज?
ए ल हेर है, यस्तो हो है काम। हामीलाई ए के को लाज?
के को पैसा कमाउनलाई लाज?
यी गाडा यिनै हुन्।
त्यसो भने त महिलाहरूले भुँडी पोल्टी लाल मान्नु पर्ने हो कि र?
यी ले यी मेरा जुत्ता यिनै हुन्। यी मेरा जुत्ता हुन् है। यी हाम्रो गुरुका जुत्ता, यी जुत्ता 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 यी ले हेर्नुहोस्। यी जुत्ता, यी बुट जुत्ता। हामीले यहीँ काम गर्ने हो। हामीले काम साथीहरू आफ्नो आफ्नो टडेलमा ट्याक्क छिरियो। यी टमाटर टिप्न छिरियो। के को लाज? ए मान्छेले यस्तो फोटो नहालिदिनुहोस्, हाम्रो बर्बाद हुने, हाम्रो बिहा गर्न लागेको बिहा हुने भएन भन्छन्। यही हो त, जे हो त्यही फोटो हाल्दा बिहा हुनु भने के गरौँ? यही हो। यी जाडो छ। अब यहीँ मेरो त यो बटन पनि छिदो। यी अब मान्छेले चाहिँ यहाँ के छन्, अनि यहाँ दिदीबहिनीहरू आउनुहुन्छ, हामी खेती यहाँ काम गर्दैनौँ, यो काम गर्छौँ ऊ काम गर्छौँ भन्नुहुन्छ। अब यो मलाई हामीलाई नभन्नु होला, काम भनेर फोन हान्नुहुन्छ अनि खेती यहाँ काम गर्दैनौँ नभन्नु होला। मेरो काम यही हो, हाम्रो काम यही हो। अरू साथीहरू त डरा, दिदीबहिनीहरू पनि काम गर्नुहुन्छ, उहाँहरू पनि डराउनु भयो। अब हाम्रो फिल्डमा 25 जना हुनुहुन्छ, अरू डराउनु भयो, कसले देख्छ भनेर डराउनु भयो। हामी डराइन्न। हेर्नुहोस् हाम्रो फिल्डमा अब है मुला काँक्रो। अब यहाँ एकजना अर्को नेपाली दाइ हुनुहुन्छ, उहाँ फर्कन चाहनुहुन्न, उहाँको पनि फेरि समस्या होला, उहाँ पनि फर्कन चाहनुहुन्न। अनि अर्को एकजना भाइ यता, कोही पनि फर्कन चाहन्नन्, देखिन चाहन्नन्। तर अब मलाई चाहिँ त्यो बाल मतलब भएन। यही हो काम। ल सबैलाई welcome छ, आउनुहोस्, क्यानाडा जानुहोस्, अमेरिका जानुहोस्। हे भगवान्, हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीलाई सबैलाई क्यानाडा अमेरिकाको भिसा दियोस्, भ्याट स्टुडेन्ट भिसा दियोस्, टुरिस्ट भिसा दियोस्। अनि गएर चाहिँ यही हो काम। पोर्चुगलमा यही हो। डेनमार्कमा पनि गाँजा टिपेर आएका साथीहरू मैले भेटेकै छु। अब मैले नि गाँजा टिपेर आएको, भाँडा माझ्दा खुट्टा फर्केर आएँ म। मेरो टिकटक हेर्नु होला। ए ल हेर्नुहोस् यहाँ यसरी चाहिँ मान्छेले लाज मान्छन्, के को लाज यहाँ? यहाँ मान्छेले फोटो नहाल्नुहोस् भन्छन्, अरूले चाहिँ फोटो नहालिदिनुहोस् है भन्छन्। आफ्नो त काम यही हो। हेर्नुहोस् यिनै हुन्, यी गाडा यिनै हुन्, एक खुट्टे गाडा हुन्। अब हाम्रो चाहिँ पहिला पहिला मोटर बाटोभन्दा यस्तो गाडा चाहिँ बालुवा लान्थे, टुकटुके भनिन्छ। अब यहाँ चाहिँ यो चाहिँ फिल्ड अलि राम्रो छ है, यहाँ माटो छैन, हेर्नुहोस् कार्पेट ओछ्याएको छ फिल्ड। यी गाडी यही हो, यी यहाँहरूको सरी। हामी अरू चाहिँ लाज मान्नुभयो।
हामीलाई के गाह्रो छ भने हामीलाई यहाँ
हामीलाई यहाँ चाहिँ अब एमबिसी
एम्बेसी नगएर धेरै गाह्रो भएको छ।
अब चाहिँ हाम्रो हिजो चाहिँ गोले, मेरो चाहिँ गोलेजीसँग नि कुरा भएको थियो, मलाई चाहिँ मार्ने भनेको छैन र, केही टेन्सन छैन है, केही टेन्सन छैन, कसैले मारेर केही हुनेवाला छैन। यहाँ चाहिँ लिस्बनमा बस्ने गुन्डाहरू रेस्टुरेन्टमा भनेका छन् यी सब तपाईँको चाहिँ अब म कसैको नाम लिन चाहन्न, कोही एनआरएनका अध्यक्ष, कोही उपाध्यक्ष। यहाँ दुई चारजना पोर्चुगलमा पुराना व्यापारीहरूले चाहिँ अलिकति चाहिँ तलकै मेट्नु भएर छ, उहाँहरूले एमबिसी आउन पनि नदिएको भन्ने कुरा उहाँहरूकै कुरा छ है। उहाँहरू चाहिँ अलिक पुरानो व्यापारी एमबिसी आउन नदिने अर्नी र उहाँहरूकै भन्ने छ। त्यो अब हामीलाई केही थाहा छैन, हामी खेती गर्ने मान्छे हो। हाम्रा जुत्ता यिनै हुन्, यी हेर्नुहोस्। ल मेरा सबै आउने दाजुभाइ, मेरा सरहरू सबैलाई ल यही छ।
यही हो।
हामी दुःख गरेर रिमिटेन्स पठाउन तयार छौँ सरकार।
सरकारले चाहिँ ल आर्जु देउवाले चाहिँ तुरुन्तै पोर्चुगलको चाहिँ गुनासो सुनिदिनु पर्यो। ल मेरो टिकटकबाट आर्जु देउवालाई यो पुर्याइदिनु। उहाँ पनि अब उहाँलाई नि हामी केही भन्न चाहन्नौँ प्रचण्डलाई। अब केपी बा ल हेर्नुहोस् ल, ए रवि लामिछानेको चाहिँ सबै भक्तहरू रवि लामिछानेको चाहिँ अब हामी पनि रवि लामिछाने दाईलाई मान्छौँ, तर चाहिँ रवि लामिछाने दाईले त खाना त पाउनु भएको छैन जेलमा बसेर। अब हामी त यहाँ यस्तो स्थिति छ, यो स्थितिमा एमबिसी त ल्याइदिनुहोस्। फ्रान्समा बनेका पासपोर्टहरू समेत हामीले रिसिभ गर्न पाइएको छैन, पुलिस रिपोर्ट समेत ल्याउन पाएका छैनन् भाइहरूले। यसको लागि चाहिँ नेपालमा चाहिँ रवि दाईलाई छुटाउन भन्दा पोर्चुगलमा, अस्ट्रेलियामा, मलेसियामा परेका युवाहरूको चाहिँ चासो लिइदिनु होला। रवि दाईलाई केही हुँदैन, रविजीलाई चाहिँ अदालतमा जेलमा मार्न मिल्दैन, केही गर्न मिल्दैन। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान पनि विदेशमा हुने पीडित युवाहरूतिर जाओस् र रवि दाई सुरक्षित हुनुहुन्छ भन्ने कुरो म यहीँबाट मेरो टिकटकबाट तपाईँहरूलाई चाहिँ मलाई भन्दा नेपालमा हुनेलाई थाहा छ। त्यही पनि अदालत जेलभित्र कसैले कसैलाई मार्न पाइँदैन र अदालतभित्र कसैले कसैलाई मार्न पाइँदैन, नियम र कानुनभन्दा माथि हामी छैनौँ। यही भन्दै म मेरो दिनचर्या यही हो। हेर्नुहोस्, यी फोटो हाल्दा यी टिकटक हाल्दा बिहा हुन्न भनेका छन्, कसैको बिहा होस् या बिहा नहोस् त्यो हामीलाई बाल मतलब भएन। Welcome to Portugal, seasonal भिसामा आउनुहोस्, अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, 25 लाख तिरेर जानुहोस्। छोरो अस्ट्रेलिया छ क्यानाडा छ भनेर फुर्ती दिन्छन्, मर्ने बेला न छोरो छ न छोरी छ, पैसाले हुन्छ भने के के हुन्थ्यो। ल हेर्नुहोस्, हवस् त, धन्यवाद। ल हेर्नुहोस्, यही हो यी पोर्चुगलमा यी सबै यही हो। यी खाना केटाहरूले खाना ल्याइरहेछन्, अहिले तताएर खाने हो, भात पानी। अब काम यही हो। यी जुत्ता, यी बुट जुत्ता, यी तपाईँको चाहिँ पन्जा यिनै हुन् यी, होइन, यिनै हुन्। यी काम यसरी नै हुन्छ है, काम हुन्छ। अब हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला झुट भन्ने। अब पोर्चुगलमा आएकाले कसैले चाहिँ तपाईँको चाहिँ समुद्रमा गएर एक दिन चाहिँ तपाईँको चाहिँ बच्चाको जन्मदिन मनाउन चाहिँ पार्टी होटलमा गएर, ए कुन होटलमा गएर फोटो हाल्लान अरे, कुन टिकटक अरे, टिकटक डुइट गर्लान अरे, त्यो हामीलाई थाहा छैन। हाम्रो जिन्दगी यही हो, पढिएन। हुन त पढेका केटाहरू पनि तल्लोबाट अमेरिका गएर भाँडै माझेर छन्। हाम्रो कक्षाको त फर्स्ट भाइ, सेकेन्ड भाइ, थर्ड भाइ पनि तल्लोबाट अमेरिकै गएर छन्। केही फुर्ती गर्न परेन केटा हो। नेपालमा 10 वर्ष 12 वर्ष पढेर ट्युसन फिस तिरेर चाहिँ म्याथको यो ट्युसन अरे, साइन्स अनि साइन्सको ट्युसन, इङ्ग्लिसको ट्युसन, अनि एसएलसी पास, 11 पास, 12को ट्युसन, क्याम्पसको त पैसा खर्च नगरेर आएको केटा। थुपुक्क लसुन लाउन सिक, प्याज लाउन सिक, आल्फास काट्न सिक, आऊ यता। कोरियालाई धेरै ठिक गरेर छ, भाषा पढाउँछ कोरिया लान्छ, आलुको त्यहाँ गएर आल्फास काट, बङ्गुर हेर। जापानले भाषा पढाउँछ सिकाउँछ लान्छ, त्यही ठिक। अब यहाँ पोर्चुगलमा भाषा जानिन्न, काम यही हो केटा हो। ल आउनु होइन, सबै आउनु। अब चाहिँ त पढेर ट्युसन फिस सिस खर्च गर्न पर्दैन। खुब घमण्डी गर्छन् केटाहरूले फेरि, मेरो इङ्ग्लिसको टिचर हुँ, मेरो म्याथको टिचर हुँ, साइन्सको टिचर हुँ भनेर। त्यही भाँडा माझ्ने काम पनि पाइन्न, यही आल्फास रोप्ने काम पनि पाइन्न, यही तपाईँको चाहिँ प्याज रोप्ने काम पनि पाइन्न होइन। फेरि घमण्ड यस्तो गर्छन् नि पढाइ क्या, म त पढाइको भन्छन्। ए हामी त पढिएन, हामी त नेपालमा नि हलुहरू पालेकै हो, हलुहरू पालेको हो नेपालमा पनि, र दुध बेचेको होइन। अब यही हो, हामी त फुर्ती गरिन्न केटा, यस्तो हो। अब कसैले चाहिँ फुर्ती गऱ्यो भने श्रीमती पहिला जाने हुनसक्छ, कसैको यस्तो देख्यो भने सालीले फोन नउठाउने, गर्लफ्रेन्डले फोन नउठाउने हुन्छ होइन। त्यही भएर आफ्नो विचार गर ल। कामदार भए पनि सबै लाज माने, उनीहरू डराए, ए नेपालतिर बिहेत हुन्छ भनेर। उसलाई याकी काहीँ हो, आकी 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 काहीँ हो, उसले काहीँ हो, यही हो गाडी टिप्ने है, एउटा यस्तै हो। तर सबै डराए, हामीलाई लाज छैन नि। उसलाई सपात सपात, उसलाई सपात, यही हो। अब यही हो लाइफ, यही हो। Aqui tem meu um amigo Brasil, trabalha muito tempo e ele não sabe falar nepalês। यही हो। ल सबै नेपालबाट बाहिर जाने मान्छेहरूलाई, अमेरिका, क्यानाडा, कोरिया, जापान जानेलाई मेरो धेरै धेरै आशीर्वाद छ, जानु होला, तर वास्तविक फोटो हालिदिनु होला। विदेशमा सुख छैन, यही हो। एक दिन गएर टिकटक बनाएर एक दिन गएर होटलमा खाएको फोटोले केही हुँदैन। आफ्नो वास्तविक लाइफमा श्रीमती पहिला गए पनि बिहा नै नभए पनि केही फरक पर्दैन। मेरो बुवाले पण्डित गर्नुहुन्थ्यो, मेरो घर धान खेती गरिन्थ्यो, बाले बिउ काट्नुहुन्थ्यो, आमाले खेत रोप्नुहुन्थ्यो, खोइ केही बिग्रेन। अहिले चाहिँ नराम्रो फोटो हाले बुढी पहिला जान्छ अरे, अब चाहिँ खेतीका काम अरे, बिहा हुन्न अरे, अब के चलन आयो, के चलन आयो। नेपालको केटीलाई विदेशको पासपोर्ट र पोर्चुगलको कार्ड, अस्ट्रेलियाको कार्ड, क्यानाडाको कार्ड भने यो काम पनि हेर्दा जुत्ता नि हेर्दा नि, यहाँ चेती चाहिँ यो नि हेर्दा नि, केही हेर्दा नि। अब यहाँ मान्छे नभएर काम गरेको, ए कता गयो हाम्रो दाइहरू आउनु त देखिन नि तपाईँले, के हो लाज मानेको, उहाँ नि डराउनु भयो बुढीले देख्छ अन्त सबै। उता अर्को भाइ बोल्दैछ, ए बे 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 ऊ उता भाइ हामी काम गरिन्छ लाज छैन, बुढी पहिला गयो नि बाल फराएर, लग्नु पऱ्यो नि बाल फराएर। अब अरूले चाहिँ ए लिपस्टिक लाउने ऊ गर्ने अनि विदेश पोर्चुगलमा आउनेले खेतीमा काम गरिदिने, यो काम गरिदिने, ऊ काम गरिदिने भनेर रोजेर आउने नआइदिनु होला र हामीलाई दुःख नदिनु होला। परमेश्वर हामीलाई काम खोजिदिन फोन नहान्नु होला। काम खेतीमा यो टमाटरै टिप्ने हो, यो राम्रो टमाटरको फिल्ड हो, यी कार्पेट छ, ओत्रो नोतेङ, अरूमा कार्पेट हुन्न केही हुन्न। यही हो। नमस्कार सबैजना नेपाली दाजुभाइहरू, जुन देशमा भए पनि राम्रोसँग लैदिनु। पोर्चुगलमा हुनेलाई एकदम मर्का परेको छ, एमबिसी र चाहिँ कन्सुलर नभएर यहाँका एक दुईजनाले चाहिँ एकदम दादागिरी देखाउनु भएको छ अरे। त्यसमा चाहिँ नेपालमा हुने राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयंसेवकहरू एमालेका।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ तेरेजाको फिल्ड भन्ने हो होइन। यी टनेलहरू यी हेर्नुहोस्, यी टनेल होइन, टनेलमा धेरै नेपालीहरूले काम गर्नुहुन्छ, धेरै छ टनेल यहाँ, धेरै टनेल छ होइन। अब किन गफ दिइराख्नु र नेपालीहरूले होइन, हामीले काम गर्ने भनेको यहीँमा हो। एक दुईजनाले चाहिँ अब गाडी पनि चलाउनुहुन्छ, एक दुईजनाले अरू काम गर्नु होला, छुट्टै छ। ऊ अझ तलसम्म छ टनेल तपाईँको चाहिँ, ऊ उताको देखिने टनेल पनि तेरेजाको हो है। ऊ त्यो टनेल तेरेजाको टनेल हो। ल अब यही हो, यसलाई हेर्नुहोस् पोर्चुगलको हालत। अब विदेश विदेश भन्नुहुन्छ, क्यानाडा पनि यही हो, अस्ट्रेलिया पनि यही हो, अमेरिका पनि यही हो। अब IT पढेका भाइहरूलाई छुट्टै कुरो छ है, अब IT साइटी पढेका भाइहरूलाई छुट्टै कुरो छ। अब हामी अब IT साइटी नपढेकाले यही हो कामहरू। हेर्नुहोस् सर्लक्क काम यही हो, काम यही हो होइन, काम यही गरिन्छ। अब लाज साज के के हेर्नुहोस् कपडा यिनै हुन् कपडा होइन, यिनै हुन् जुत्ता, टेन्सनै छैन। हेर्नुहोस् जुत्ता यिनै हुन्, मालिक नभएको मौका पारेर स्याट्ट फोटो खिच्ने हो है, स्याट्ट फोटो खिच्ने हो। यिनै हुन् टनेल। अब ती हेर्नुहोस् ल आउनुहोस् है दाजुभाइ, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। Malta, Cyprus, Croatia, Romania, Portugal चारैतिर आउनुहोस्। पैसा छापा छाप, युरो छापा छाप छ, युरो छापा छाप। तर यो झुट बोल्न सक्नु पर्यो तपाईँको चाहिँ। अनि यो व्यक्तिलाई पैसा दिएर आउने मान्छे हुनुहुन्छ नि तपाईँको चाहिँ रोमानिया, माल्टा, तपाईँको चाहिँ कुन कुन देश, ती साथीहरूले मलाई फोन नहान्नु होला है। म कुनै सरकारी कर्मचारी पनि होइन, म कुनै पदमा पनि छैन, म सिबिआईको मान्छे पनि होइन। तपाईँहरूले किन पैसा र कसरी दिनुभयो व्यक्तिलाई थाहा छैन। ठुलो मेन पावर साध्नुहोस्, मेन पावरले ठग्यो भने सरकार पनि लडिदिन्छ होइन। र नेपालमा आउने सम्पूर्णलाई म एउटा आग्रह गर्छु कि अब रवि दाईको समर्थक, गगनको समर्थक अनि तपाईँको चाहिँ केपीको समर्थक, यो पोर्चुगलमा परेको चाहिँ समस्या, एमबिसीको समस्या अनि कन्सुलरको समस्या, फ्रान्समा आएर चाहिँ पासपोर्ट रोकिएको समस्या, यहाँको नेपाली काङ्ग्रेस जनसम्पर्क समितिले पनि हेरेको छैन, एमाले पनि हेरेको छैन, एनआरएन पनि हेरेको छैन होइन। दाजुभाइहरूले मलाई मात्रै नसोध्नुहोस् के, पूर्व एनआरएनका अध्यक्षहरूलाई फोन हान्नुहोस्, तपाईँको चाहिँ जनसमितिलाई फोन हान्नुहोस्, तपाईँको तम्बु समाजको अध्यक्षलाई फोन हान्नुहोस्, मगर समाजकोलाई फोन हान्नुहोस्, तपाईँको चाहिँ गएर अर्को चाहिँ राई समाजकोलाई हान्नुहोस्, बाउलुङ समाजको अध्यक्षलाई फोन हान्नुहोस्। म त एउटा चाहिँ बोलेको मात्रै हो नि, मैले चाहिँ के गर्न सक्छु र? म सरकारको कुनै न तपाईँको चाहिँ कुनै दूत हुँ, न त पूर्व पर्यटन दूत हुँ, न केही हुँ, न केही हुँ, मलाई नभन्नुहोस्। यही हो मैले देखाउने, यही हो, यहाँभन्दा अरू केही देखाउन सक्दिनँ। झोला यिनै हुन् भाइहरूका सबैका खानाकै पानी झोला यही हो होइन। अब योभन्दा अरू म केही भन्दिनँ। ल सबैजना आउनुहोस्, युरोप आउनुहोस्। युरो हामीले मात्रै के दुःख पाउने, सबैले कमाउनु पर्छ युरो। ल आउनुहोस्, टक्क युरो कमाउनु पर्छ है, सबैजना आउनुहोस्। अहिले खाना खाने बेलामा अरू लामो भिडियो हाल्नेछु। ल यही हो, यी गर्ने ठाउँ यिनै हुन्। ऊ वहाँ हेर्नुहोस् टनेलहरू, टनेलहरू अझ जुम गरेर देखाइदिन्छु। यो तेरेजाको टनेल हो है, तेरेजाको टनेल हो है, यही हो। ल यही हो टनेलहरू, तिनै हुन्, यही नै हुन्। ल पैसा जति नै छ है, ए बुट्टामा फलेको छ पैसा त यहाँ पोर्चुगलमा। ल छैन भन्न पनि मिल्दैन है, कतिले त कमाएका छन् यहाँ नि कतिले कमाएका छन् पैसा। उता चाहिँ फुन्दो पनि खाने, तपाईँको चाहिँ कालोमा काम पनि गर्ने, अर्को सबैको पैसा छ। ल पोर्चुगलमा हुने समस्या, यो पासपोर्टको समस्या र पुलिस रिपोर्टको समस्यालाई समाधान गरिदिन नेपालमा हुने सम्पूर्णलाई म आग्रह गर्दछु। जुत्ता हेर्नुहोस्, टक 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 जुत्ता है। ए काम ल सबैजनालाई आउनलाई म अनुरोध गर्दछु। पोर्चुगल, माल्टा, साइप्रस जहाँसुकै होस्, स्टुडेन्ट भिसा होस् या तपाईँको चाहिँ कामदार भिसा होस्, सबैजना आउनुहोस्। झुट बोल्ने, तपाईँको चाहिँ टाटु हान्ने, तपाईँको चाहिँ ठग्ने, मार्ने धम्की दिनेले चाहिँ अब घर किन्लान् काठमाडौँमा, पोखरामा, तपाईँको चाहिँ जेलबाट फुत्केर आएकाले गर्लान्। तर हामी जस्ता सिधा सादाले केही गर्न सकिन्न है। यही खेती गर्ने, काम गर्ने, चिसो भात तताउने, खाने हो, अरू केही छैन है। ल ल सबै आउनुहोस् है। नेपालमा हुने मेरा साथीहरू, तलतिर माथितिर ठुले साइलो काइलो माइलो राइलो सबै आउनुहोस्। र सबैका चाहिँ अरू कसैले पनि हाल्दैन नै यस्तो भिडियो। यस्तो भिडियो हाल्यो भने स्वास्नी पहिला जाने सम्भावना हुन्छ, तपाईँको चाहिँ श्रीमती पहिला जाने, सालीले फोन नगर्ने समस्या हुन्छ, ससुरालीले नहेर्ने समस्या हुन्छ। अब चाहिँ सानीमा ठुल्याएका छोरीहरूको चाहिँ ठुल्ठुला धनीसित बिहा भएको हुनसक्छ जापानमा, कोहीले स्क्रु सरकारी जागिर खाएका हुन सक्छन्, भ्रष्टाचार गरेका हुन्छन् साथै होइन। अब हामीले चाहिँ यस्तो भिडियो हाल्ने भने हामीलाई गिल्ला गर्छन्। हामी त मेहनतको पसिना, हाम्रो त मेहनतको पसिना, मेहनतको पसिना, मेहनत यो भन्छ मेहनत, यसमा कुनै चोरी चकारी छैन। ए यसरी काम गर्ने हो।